सबैजनालाई स्वागत छ यो भिडियोमा। यो भिडियो चाहिँ हाम्रो नेपाल माइन्डसेट मोडिफाइड आइसिटी स्ट्र्याटेजीको थर्ड पार्ट हो। योभन्दा अगाडि हामीले मार्केट स्ट्रक्चरको बारेमा बुझ्यौँ र त्यो भिडियोमा धेरैजनाले मलाई के भन्नुभयो भने त्यो चार्टको रिप्ले फिचर्स युज गर्नु न, त्यसो गर्दाखेरि बुझाउन सजिलो हुन्छ भन्नुभयो होइन। र कतिपयले यस्तो यो त आइसिटी स्ट्राटेजी नै भएन, खै आइडिएम खै, यो खै, त्यो खै भन्नुभयो होइन। तपाईँहरूले पार्ट 1 हेर्नुभएको छैन भने पार्ट 1 हेर्नुहोस्। मैले पार्ट 1मा के भनेको छु भने यहाँनिर मैले तपाईँहरूलाई जुन आइसिटीको मेन कन्सेप्ट छ, अब भनौँ आइसिटीको कुनै मोडलहरू, त्यो सिकाउन कोसिस होइन मेरो। मैले जुन मोडिफाइड स्ट्राटेजी मैले बनाएको छु, मैले तपाईँहरूलाई त्यो सिकाउन गइरहेको छु। मतलब त्यो मैले कसरी ट्रेड गर्छु, मैले कसरी चाहिँ यो 2 वर्ष 3 वर्ष अगाडिको जुन मैले जर्नल गरेर जे जे कुरा थाहा पाएँ त्यो कुरो म तपाईँहरूलाई सेयर गर्न कोसिस गरिरहेको छु। त्यसैले यो भनेको कुनै पनि आइसिटीको ट्रेडिसनल मोडल होइन। त्यही भएर मैले त्यो भिडियोमा भनेको थिएँ, यदि सिक्न आउनुहुन्छ भने कम्प्लिटली अगाडिका कुराहरू बिर्सेर आउनु पऱ्यो, अनि मात्र बुझ्न सजिलो हुन्छ भनेर। त्यही भएर अगाडिको कुरा मिसाउनु भयो भने मिल्दैन, धेरै कुराहरू जोडिन्छ, धेरै कुराहरू मिसियो भने अनि कन्फ्युजन आउँछ। अब त्यो रिप्ले फिचर्स म यहाँनिर युज गर्न अब ट्रेडिङ भ्यूमा म गर्दिनँ, यो मेरो एउटा ब्याक टेस्टिङ सफ्टवेयर छ, यसमा युज गर्छु। म यो किन युज गर्छु भने किनकि यो भनेको वान टाइम पेमेन्ट होइन। मैले यो लगभग 2 वर्ष अगाडि मैले यति पे गरेको थिएँ, यति पे गरेपछि यो लाइफ टाइम छ, मैले अहिलेसम्म 1 रुपियाँ पनि तिरेको छैन यसलाई। भनेपछि यो चाहिँ एकदम राम्रो छ। यदि तपाईँहरूलाई कुनै एउटा जेन्युन टुल चाहिएको छ जुनमा तपाईँले महिना महिनामा तिर्नु नपरोस् त्यस्तो खालको खोज्दै हुनुहुन्छ भने यो एउटा राम्रो प्लेटफर्म छ होइन। यहाँनिर तपाईँहरूले ब्याक टेस्टिङको सबै इच एन्ड एभ्री डाटाहरू पाउनुहुन्छ। मैले प्रिभियसली धेरैवटा भिडियो पनि बनाएको छु यसको बारेमा। त्यही भएर यदि तपाईँहरू जेन्युन एउटा कुनै सफ्टवेयर चाहनुहुन्छ ब्याक टेस्टिङको लागि भने चाहिँ यो एउटा राम्रो इन्भेस्टमेन्ट हुनसक्छ। यदि ट्रेडिङमा सिरियसली लाग्नु भएको छ भने तपाईँहरूले यति पे गरिसकेपछि चाहिँ यो टुल लाइफ टाइम तपाईँले पाउनुहुन्छ, लाइफ टाइम है, यहाँ पनि भनिरहेको छ लाइफमा। त्यही भएर यदि यो किन्न चाहनु हुँदैछ वा भनौँ केही चिज इन्भेस्ट गर्न चाहँदै हुनुहुन्छ ब्याक टेस्टिङको लागि कुनै एउटा राम्रो सफ्टवेयर तपाईँ झन्झट बिनाको घरिघरि पे नगर्ने खालको खोज्दै हुनुहुन्छ भने एकदम राम्रो सफ्टवेयर हो। म 2-3 वर्षदेखि युज गरिरहेको छु, एकदम राम्रो छ यो सफ्टवेयर। त्यही भएर यो किन्न चाहनुहुन्छ भने चाहिँ मुनि एफिलिएट लिङ्क छ मेरो, तपाईँले त्यहाँबाट किन्नुभयो भने सोम डिस्काउन्ट तपाईँले पाउन सक्नुहुन्छ। त्यही भएर म चाहिँ यो हाइली तपाईँलाई रेकमेन्ड गर्छु है त। अब यो पार्ट 3मा चाहिँ हामी के कुरो गर्न गइरहेको छौँ भने हामीले योभन्दा अगाडि मार्केट स्ट्रक्चरको बारेमा बुझ्यौँ होइन। आज चाहिँ हामी मार्केट स्ट्रक्चर सिफ्टको बारेमा बुझ्छौँ। यानि कि मार्केट स्ट्रक्चर सिफ्ट भनेको चाहिँ के हो भने मार्केट स्ट्रक्चर जुन एउटा फलो भइरहेको थियो त्यो फलो नभएर अब अर्को चिज फलो हुन्छ। यानि कि हामीले कसरी बुझ्दा हुन्छ भने यो चाहिँ फर्स्ट साइन हो, मार्केट रिभर्स हुनुको फर्स्ट साइन चाहिँ हामी मार्केट स्ट्रक्चर सिफ्ट भनेर मान्छौँ। अब यो मेरो हिसाबले हो होइन, म चाहिँ यसरी फलो गर्छु। कसैले चेन्ज इन स्टेट अफ डेलिभरी हेर्नुहुन्छ होला, कतिले के हेर्नुहुन्छ, कसैले ठुलो टाइम फ्रेम 1 विकमा कुनै लिक्विडिटी दिएपछि अब चाहिँ मुनि जान्छ भनेर सोच्नुहुन्छ होला, मान्नुहुन्छ होला। तर म चाहिँ यो मार्केट स्ट्रक्चर सिफ्ट हेर्छु। त्यही भएर यहाँनिर चाहिँ म अब तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी नै म यहाँनिर अब बनाउँछु। यहाँनिर त म स्टार्टिङ डेट हामी जहिले पनि यो इयरको फर्स्टदेखि सुरु गर्छौँ है, जनवरी 1देखि सुरु गर्छौँ। अब कुन सिम्बलमा, योभन्दा अगाडि हामीले युरो युएसडीमा हेऱ्यौँ, त्यही भएर हामी त्यो नहेरेर अब युएसडी सिएचएफ हेर्छौँ। अब यहाँनिर थुप्रो अप्सनहरू दिन्छ तपाईँलाई कुनको चाहियो होइन, इसिएन, forex.com, एफएक्सिएम, तपाईँलाई कुन सोर्स चाहियो भनेर सोध्छ। मैले प्रायः जसो अब forex.comमा हेर्ने भएकोले म यो सेलेक्ट गर्छु र क्रिएट थिचिदिन्छु। यति गरिसकेपछि यसरी यहाँनिर चार्ट लोड हुन्छ है। अब यो चार्ट लोड भइसकेपछि म यहाँनिर के के हाल्ने हाल्छु। अब मैले प्रायः जसो 4 आवर हेर्छु, त्यही भएर म तपाईँलाई 4 आवरको यहाँदेखि अब हामी पालै पिलो चार्ट रिप्ले गर्दै हामी यहाँनिर अब मार्केट स्ट्रक्चर सिफ्ट वा मार्केट स्ट्रक्चर मार्क गर्दै जान्छौँ। योभन्दा अगाडि हामीले हाई र लो कसरी मार्क गर्ने भनेर बुझ्यौँ। अब चाहिँ हामी मार्केट स्ट्रक्चर सिफ्ट हेर्छौँ। अब यहाँ रिप्ले फिचर्समा म 1 आवर भनेर राख्छु ताकि अलिकति अब हेर्नु है यहाँनिर, यहाँदेखि हामी स्ट्रक्चर मार्क गर्दै जाने हो भने, यहाँदेखि स्ट्रक्चर मार्क गर्दै जाने हो भने जस्तै हामी अलिक जुम गरौँ। जस्तै यहाँनिर कुन हाई छ त, यो भनेको यहाँ यो जुन क्यान्डलको हामीले यो क्यान्डलमा गयौँ भने यहाँनिर हामीले हाई लोवाला देख्न सक्छौँ डाटा है। हामीले यहाँनिर मार्क गऱ्यौँ भने हाई 0.88473 छ। अब यो क्यान्डल कहाँ क्लोज भएको छ, 0.88498, यता 473 498 भनेपछि यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भएको छ भनेपछि यो हाम्रो लागि हाई हो होइन, यो हाम्रो लागि हाई हो। यो हाई यहाँ आएर क्लोज भयो भने चाहिँ हामी यहाँ बुलिस सिफ्ट भयौँ है। हेर्नुहोस् है, हामी बुलिस सिफ्ट भयौँ, बुलिस सिफ्ट भयौँ, हामी बेरिस सिफ्ट कतै भएको छैनौँ किनकि कुनै पनि लो यहाँ फर्म भएको छैन। लो एउटा यो फर्म भएको छ, तर यो लो ब्रेक भएको छैन है। हामीले हेर्दै जाने हो भने ओभरअलमा मार्केट बुलिसमा छ। अब मार्केट स्ट्रक्चर सिफ्ट कुन बेला हुन्छ हामी हेरौँ है त। हामी यहाँसम्म यो ब्रेक भएदेखि हामी अप ट्रेन्डमा छौँ। हाम्रो लागि लो यो हो, अर्को लो यहाँ पनि छ, किनकि यो मुनि आएको छ, यो लो भयो, यो लो यहाँ हुक गरेर माथि गयो, यहाँनिर एउटा बाइङ अपर्च्युनिटी बन्न सक्छ। फेरि अर्को लो यहाँ फर्म भएको छ, लो कुनै पनि ब्रेक भएको छैन, हेर्न सक्छौँ है हामीले। यहाँ पनि एउटा लो फर्म भयो, यो ब्रेक भएको छैन। फेरि यहाँनिर अर्को लो भयो, यो ब्रेक भएको छैन, फेरि अर्को लो यहाँनिर छ। अब रिसेन्ट लो हाम्रो लागि यो लो ब्रेक हुन्छ भने मात्र हामी चाहिँ अब मार्केट स्ट्रक्चर सिफ्ट भनेर मान्छौँ, यानि कि हाम्रो रिभर्सलको पहिलो साइन है त। अब हामी त जाऊँ यहाँ के हुन्छ। यहाँ फेरि हेर्नु है, यहाँनिर जुन यो हाई छ, यो हाई यहाँ क्लोज भयो है, यहाँ क्लोज भयो, यो हाईभन्दा माथि यहाँ क्लोज भयो, अर्को लो यो फर्म भयो। किन भयो भने किनकि यहाँनिर जुन यो एउटा प्रिभियस क्यान्डल छ, यहाँ सक्छौँ हामीले, जुन यो प्रिभियस क्यान्डल छ, यो क्यान्डलको मुनि हेर्नु है, यो क्यान्डलको मुनि यो क्यान्डल क्लोज भएको छ। त्यही भएर हाम्रो लागि एउटा हाई के भयो, यो हाम्रो लागि एउटा हाई फर्म भइसक्यो होइन। अब जुन बेला यो हाई तोडो, अब हाम्रो लागि लो यो भयो। यो लो हुनको लागि के हुनु पर्यो, क्यान्डल मुनि क्लोज भएको हुनु पर्यो है त। यसरी हुन्छ है। अब यो माथि क्लोज भयो भनेपछि हाम्रो लागि नेक्स्ट लो यो हो, यो लो ब्रेक भएपछि मात्र हाम्रो लागि मार्केटको सिफ्ट हुन्छ र हाम्रो लागि रिभर्सलको साइन हुन्छ है त। अब फेरि प्ले गरौँ, हामी हेर्दै जाऊँ है, मार्क गर्दै जानुपर्छ हामीले। अब हेर्नु, यो क्यान्डल जस्तै यही क्यान्डलको मुनि यो क्यान्डल क्लोज भयो होइन, हाम्रो लागि हाई यो फर्म भयो, यो हाई। अहिले हामी के छौँ, हामी यहाँनिर हाम्रो ट्रेन्ड के छ अहिले, अप ट्रेन्ड छ होइन। र अहिले हाई हाम्रो लागि यो, लो हाम्रो लागि यो लो ब्रेक भएपछि मात्र हामी रिभर्सल भयो भने बुझ्छौँ। यो माथि ब्रेक भयो भने यो माथि क्लोज भयो भने अब हाम्रो लागि लो यो फर्म हुन्छ। हेरौँ के हुन्छ। अब यहाँ हेर्न सक्छौँ हामी, यहाँ आएर यो क्यान्डल यहाँ क्लोज भयो। अब हाम्रो लागि के भयो भने मार्केट स्ट्रक्चर सिफ्ट भयो। अब हाम्रो लागि यो पहिलो साइन हो मार्केट रिभर्स हुने। अब मार्केट यहाँबाट रिभर्स हुन्छ है भनेर हामी बुझ्छौँ यहाँनिर है। अब हाम्रो लागि हाई यो हो, जबसम्म यो हाई ब्रेक हुँदैन तबसम्म हामी के बुझ्छौँ भने मार्केट अहिले बेरिस छ वा डाउन ट्रेन्ड चलिरहेको छ भने बुझ्छौँ। अब हामी प्ले गरौँ त के हुन्छ। हाम्रो लागि हाई यो छ भने हामी स्टिल यहाँ बेरिसै छौँ है, हामी बेरिस छौँ पुरै। जस्तै हाम्रो लागि यो फेयर भ्यालु ग्याप, यहाँका प्रिभियस डेहरू कता कता छ, हामी सबै त्यहाँनिर अब बाइङ सेलिङ अपर्च्युनिटी हेर्न सक्छौँ, बाइङ अपर्च्युनिटी हेर्न सक्छौँ है। अप ट्रेन्डमा हामीले काउन्टर पनि लिन सक्छौँ, त्यो तर त्यो पछिको कुरो हो। हामी यहाँनिर सिफ्ट मार्केट स्ट्रक्चर सिफ्ट मात्रै बुझ्न कोसिस गरिरहेको छौँ। मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर भइसक्यो है त, रिभर्सलको साइन दिइसक्यो। अब हेरौँ मार्केट के गर्छ, माथि क्लोज हुन्छ कि मुनि क्लोज हुन्छ। मार्केट माथि नै क्लोज भयो भनेपछि हामीलाई एउटा यहाँनिर फल्स मार्केट स्ट्रक्चर सिफ्ट हामीले यहाँ भेट्यौँ र नेक्स्ट क्लोज यहाँनिर भयो। अब यहाँनिर क्लोज भयो भनेपछि हामी फेरि के बुझ्यौँ भने मार्केटमा स्टिल बुलिस नै पावरफुल रहेछ भनेर थाहा भयो। त्यसपछि अब यो यहाँनिर क्लोज भइसकेपछि हाम्रो लागि लो कुन हो त? लो कुन हो? यो हो लो हो। हाम्रो लागि लो यो हो। यो लो किन भयो भने किनकि हेर्न सक्छौँ हामी जुन यो क्यान्डल छ, अगाडि यो क्यान्डल छ, यो क्यान्डलको मुनि यो क्यान्डल क्लोज भयो। त्यही भएर जुन बेला यो हाई ब्रेक गरो हामीले लो मार्क त यो लो मार्क गर्छौँ। अब यो लो ब्रेक भएपछि मात्र हामी के बुझ्छौँ भने मार्केट बेरिस हुन्छ है भनेर बुझ्छौँ। त हेर्दै जाँदा त के हुन्छ। अब यहाँनिर हेर्नु है, जस्तै तपाईँहरूलाई अलिकति बुझाउन सजिलो होस् भनेर, जस्तै यहाँसम्म हामीले हेर्नु भने कुनै पनि क्यान्डलको मुनि कुनै क्यान्डल क्लोज भएको छैन होइन। तर यो क्यान्डलको मुनि के, यो क्यान्डलको मुनि यो क्यान्डल क्लोज भयो कि भएन, अब हामीले यहाँ हेर्नुपर्छ। हामीले यहाँनिर यो हाम्रो जुन लग्यौँ भने यो कर्सर हामीले यहाँ लग्यौँ भने यसको लो हामीले के देख्न सक्छौँ भने 0.911641 छ। अब यसको मुनि यो क्यान्डल क्लोज भएको छ कि छैन हेर्नुपर्छ हामीले। 641606 भनेपछि क्लोज भएको छैन भनेपछि यो हाई हाम्रो फर्म भएको छैन। यो एउटा क्यान्डलको मुनि अर्को क्यान्डल क्लोज हुन्छ भने मात्र हामीले यसलाई हाई मान्छौँ है। अब यहाँ के देख्न सक्छौँ, यो क्यान्डलको मुनि यो क्यान्डल क्लोज भएको छ कि छैन त? क्लोज भएको छ हेर्नु है। भनेपछि हाम्रो लागि हाई त्यो बेलाको हाई यो थियो, यो हाई यहाँनिर क्लोज भयो। अनि हाम्रो लागि अब नेक्स्ट लो यो लो ब्रेक हुन्छ भने अब हाम्रो लागि रिभर्सल हुन्छ। अब हेरौँ है, यहाँनिर क्लोज भयो यो क्यान्डलमा, हेर्नु है, यो क्यान्डलमा हाम्रो यो मुनि क्लोज भयो भनेपछि अब हामीले यो यहाँदेखि मार्केट रिभर्स हुन्छ भनेर अब हामी त्यो अनुमान लगाउन सक्छौँ। हेरौँ त के हुन्छ।
यो मार्केट अब मुनि जान थाल्यो, मुनि जान थाल्यो। अब यहाँ हेर्नु है, यो क्यान्डल जुन छ अगाडि यो क्यान्डल, यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भयो होइन। अब जुन बेला यो लो ब्रेक गरो हाम्रो लागि के छ, हाई कुन हुन्छ त? हाम्रो लागि हाई यो एउटा अगाडि हाई हुन सक्थ्यो, तर यो हामीले यो हाई मान्दैनौँ, किनकि यो हाई यहाँनिर बनिसकेको छ। किन बनिसक्यो भने किनकि जुन यो एउटा क्यान्डल छ अगाडिको क्यान्डल, यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भइसकेको छ, त्यही भएर हाम्रो लागि हाई यो। अब यो हाई ब्रेक हुन्छ, अब म भनौँ माथि क्लोज हुन्छ भने फेरि हामी बुलिसमा सिफ्ट हुन्छौँ, फेरि अर्को रिभर्सल पायौँ हामीले। अब हेरौँ के हुन्छ है त। यति यो हाम्रो लागि हाई छ। अब यहाँनिर हेर्नुहोस् है, यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भयो भनेपछि यो लो हाम्रो यहाँ फर्म भयो, अर्को लो। अब जबसम्म यो क्यान्डल जस्तै यहाँसम्म हामीले हेर्नुहोस् यो ब्रेक गरिसक्यो भने हाम्रो यहाँ कुनै पनि लो हामीले मान्न लायकको लो छैन भनेपछि हामीले के बुझ्न सक्छौँ भने मार्केट एकदम डिप बेरिस छ भनेर बुझ्छौँ, किनकि कुनै लो नै फर्म भएको छैन। लो फर्म हुनको लागि कुनै पनि एउटा क्यान्डलको माथि एउटा क्यान्डल क्लोज हुनु पर्यो। अब यहाँनिर क्लोज भयो, अब यो हाम्रो लागि लो भयो। यदि लो यो ब्रेक हुन्छ भने अनि हामीले फेरि अर्को हाई यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। हेरौँ के हुन्छ है त, माथि ब्रेक हुन्छ कि मुनि ब्रेक हुन्छ हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँ के देख्छौँ भने हामीले यो जुन लो छ यो लोको मुनि यो क्लोज भयो होइन। अब हाम्रो लागि हाई यो नभएर हाम्रो लागि हाई अब कुन हुन्छ, यो हुन्छ। किन भन्दा किनकि यो रिसेन्ट हामीले लो हेर्ने हो भने यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भएको छ, त्यही भएर यो हाम्रो लागि हाई भयो है त। मतलब हामीले के बुझ्न सक्यौँ भने यहाँ हेर्नु, यो स्ट्रक्चर यहाँ ब्रेक भएर हामीलाई रिभर्सलको साइन दियो नि, अब मार्केट हेर्नु त बेरिस हुन थाल्यो, हामीले यहाँनिर धेरै सेलिङ अपर्च्युनिटी पाउन सक्थ्यौँ होइन। अब यहाँनिर मार्केट माथि गयो जस्तो देखिन्छ देख्न त, तर जस्तो यो माथि क्लोज भयो जस्तो पनि देखिन्छ, तर यो हाम्रो लागि हाई होइन नि त। हाम्रो लागि हाई त यो हो, यो हाईको माथि क्लोज थियो भने मात्र हामी रिभर्सलको साइन मान्थ्यौँ, तर यहाँनिर यो हाईको माथि मात्र क्लोज भयो भनेपछि यो के भयो भने अब कतिपयले आइडिएम भन्नुहुन्छ भने हो यो चाहिँ भयो इन्भेस्टमेन्ट, यहाँनिर चाहिँ लिक्विडिटी लियो, मार्केट पनि मुनि गयो। अब फेरि हेर्नु है, अब हेर्नु है, यहाँनिर यहाँसम्म है, यहाँसम्म आउँदाखेरि कुनै पनि क्यान्डलको माथि कुनै क्यान्डल क्लोज भएको छैन, तर यहाँ आएपछि चाहिँ यो एउटा क्यान्डलको माथि यो क्यान्डल क्लोज भयो भनेपछि हाम्रो लागि लो यो फर्म भयो। फेरि नेक्स्ट लो, अब यो लो ब्रेक हुन्छ कि यो हाई ब्रेक हुन्छ हामीले हेर्नुपर्छ। तर अहिले हामी फिलहाल के छौँ, बेरिस छौँ। हामीले यहाँनिर पनि अब सेल गर्ने अपर्च्युनिटी पाउन सक्छौँ। हेरौँ के हुन्छ है त। अब मार्केट के हुन्छ हेरौँ। हेर्नुहोस् है, फेरि आएर यहाँ क्लोज दियो मार्केट। अब हामीले बुझिसक्यौँ यहाँदेखि के भयो, के अरे रिभर्सल भइसक्यो मार्केट। मार्केट पुरै अब down trend, low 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 break हुँदै जाँदैछ। अब यो लो ब्रेक हुँदाखेरि हाम्रो लागि हाई कुन हो, यो हो है त। अब म यहाँदेखि बारम्बार भन्दिनँ, हाई तपाईँले बुझिसक्नुभयो है त। अब फेरि मार्केट सिफ्ट कुन बेला हुन्छ हेरौँ है त। डाइरेक्ट यहाँ एकदमै कन्सल्ट गरौँ। अब हेर्नुहोस् है, यहाँनिर जुन बेला माथि फर्म भयो यो, त्यो बेला लो यो थियो, यो लो यहाँ ब्रेक गरिदियो। यो लो ब्रेक गर्दाखेरि हाम्रो लागि हाई कुन छ, यो हुन्छ हाई। किन भन्दाखेरि यो अप ट्रेन्डमा यो क्यान्डलको माथि यहाँ क्लोज भयो, यो हाम्रो लागि यो हाई भयो। अहिलेसम्म रिभर्सल भयो भनौँ, मार्केट स्ट्रक्चर सिफ्ट भएको छैन, रिभर्सलको साइन दिएकै छैन हामीले, अझै पनि मार्केट बेरिसै छ भनिरहेको छ हामीलाई मार्केट स्ट्रक्चरले। अब यो लो हो, अब यो ब्रेक हुन्छ कि यो मुनिको ब्रेक हुन्छ हामी हेर्नुपर्ने हुन्छ। हेरौँ के हुन्छ है। हो, यहाँनिर अब हामीलाई मार्केटले यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट दियो, यो चाहिँ हाम्रो लागि मार्केट स्ट्रक्चर भयो, मार्केट स्ट्रक्चर सिफ्ट भयो किनकि यो ब्रेक गरौँ। अब हाम्रो के हुन्छ एनालाइसिस, मार्केट अप ट्रेन्ड जान्छ है भन्ने हुन्छ। र हाम्रो लागि नेक्स्ट लो कुन भयो, यो लो भयो। यो लो ब्रेक गरेपछि फेरि हामी रिभर्सल भयो, बेरिस हुन्छ भने बुझ्छौँ। माथि हाई फर्म हुँदै ब्रेक हुँदै गयो भने अब है रिभर्सल भयो भने हामी बुझ्छौँ। हेरौँ के हुन्छ। मार्केटले माथि नै ब्रेक गरिदियो, माथि नै ब्रेक गरिदियो भने चाहिँ के भयो, मार्केट अब चाहिँ अप ट्रेन्ड गयो है, अब सबै हाईहरू ब्रेक गर्न सक्छ भन्ने हाम्रो अनुमान हुन्छ। हेरौँ के हुन्छ। ए अब यहाँनिर ठुलो ग्याप त बनाएको छ होइन, यो माथि ब्रेक गर भनेपछि अब फेरि लो हाम्रो लागि यो लो भयो। फेरि हामी हेरौँ के हुन्छ, यो लो ब्रेक हुन्छ कि के हुन्छ हेरौँ। यो लो ब्रेक भयो, अब हामी यहाँ बेरिस भयौँ क्या, यो बेरिस भयौँ भने अब हाम्रो लागि हाई कुन छ त, यो छ हाम्रो लागि हाई। अब मार्केटले यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट दिइसक्यो, रिभर्सलको साइन दिइसक्यो। अगाडि हामी बुलिस थियौँ, अब हामी बेरिस भइसक्यौँ। अब हामी हेर्दै जानुपर्ने हुन्छ के हुन्छ भनेर है। हाम्रो लागि स्टिल हाई यो छ, कुनै पनि लो ब्रेक गरेको छैन भनेपछि हाम्रो लागि यो यहाँसम्म हामी सबै बेरिस छौँ, यहाँ सेलिङको मात्र अपर्च्युनिटी हामी हेर्छौँ है। इभेन्चुअली आएर हेर्नु त है, यो यसरी साइन दिन्छ क्या, एउटा लो ब्रेक गरेर यत्रो भनेपछि हामी यहाँ पुरै बेरिस थियौँ होइन, मार्केट मुनि जान्छ, रिभर्सलको साइन दिइसक्यो, मार्केट इभेन्चुअली मार्केट मुनि नै गयो। अब यो लो ब्रेक भएपछि हाम्रो लागि हाई कुन भयो? यो हाम्रो लागि हाई भयो। अब यहाँनिर मार्केटको हामीले हेर्यौँ, यो लो यहाँ फर्म भइसक्यो, यो लो हाम्रो लागि यहाँ फर्म भइसक्यो। हेरौँ के हुन्छ, मार्केट स्ट्रक्चर सिफ्ट कति बेला हुन्छ हामी हेर्नुपर्छ। मार्केट स्ट्रक्चर सिफ्ट हुनलाई यो ब्रेक हुनुपर्छ। ए यही ब्रेक गरिदियो। यो ब्रेक गर्दाखेरि हाम्रो नेक्स्ट हाई यो भयो। अब यो ब्रेक गरेपछि मात्र मार्केट स्ट्रक्चर सिफ्ट हाम्रो लागि हुन्छ। हाम्रो यो क्यान्डल माथि क्लोज भइसकेपछि यो लो भइसक्यो, माथि नै मुनि नै ब्रेक गरिदियो। मुनि ब्रेक गर्दाखेरि हाम्रो लागि हाई यो भयो, यो हाई हाम्रो लागि रहेन। अब यो लो यहाँ ब्रेक गरिदियो, मार्केट त माथि क्लोज भयो भनेपछि हाम्रो लागि लो यो भयो। अब माथि ब्रेक हुन्छ कि मुनि ब्रेक हुन्छ भन्नुपर्छ। माथि ब्रेक गरिदियो भनेपछि यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट भयो, हामीलाई रिभर्सलको साइन दियो। अब मार्केट बुलिस जान्छ भनेर हामीलाई साइन यहाँ दियो। अब हेरौँ मार्केटले के गर्छ। मार्केट माथि पनि जाँदैछ, एउटा यहाँनिर हाई फर्म भयो। मार्केटले अब माथिको हाई ब्रेक गर्छ कि मुनिको लो ब्रेक गर्छ हेर्नुपर्छ। मुनिको लो ब्रेक गरिदियो, हामी फेरि बेरिसमा सिफ्ट भयौँ। मार्केट हामीले हेर्ने भने यो लो यहाँ फर्म भइसक्यो। लो फर्म हुँदाखेरि हाम्रो लागि हाई यो भयो। यो लो ब्रेक गर्यो भने अनि हाम्रो लागि यो हाई ब्रेक गर्यो भने हाम्रो लागि मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ। के गर्यो हामीले हेर्नुपर्छ। यहाँ सिफ्ट ब्रेक गरेन, हेर्नुहोस् यहाँ मजाले विक गर्यो, यसलाई कति रेस्पेक्ट गरिरहेको छ, यत्रो विक गरेर मार्केट मुनि नै जान्छ हो भने मुनि नै गयो। मुनि नै गएर यहाँ फेरि अर्को हामीलाई ब्रेक स्ट्रक्चर यहाँ दियो है त। कुरो बुझ्नु है, जस्तै हाम्रो लागि मार्केट स्ट्रक्चर सिफ्ट भनेको यो भयो, किनकि पहिलोचोटि आएर चाहिँ हामीलाई यहाँ ब्रेक गरिदियो नि त होइन। कतिपयले चेन्ज अफ क्यारेक्टर भन्न सक्नुहुन्छ होइन, चेन्ज अफ क्यारेक्टर पनि भन्न सक्छ, तर म चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट भन्छु। मार्केट स्ट्रक्चर सिफ्ट भयो, त्यसपछि फेरि आएर यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट भयो, किनकि अप ट्रेन्ड छ, अप ट्रेन्डमा मुनि ब्रेक भइदियो। अब यहाँ ब्रेक भयो, यो ब्रेक भयो नि, यो जुन यो मार्केट स्ट्रक्चर सिफ्ट भयो। अब अबदेखि जति पनि लो ब्रेक हुँदै हुँदै जान्छ त्यसलाई ब्रेक अफ स्ट्रक्चर भनिन्छ। अब एकचोटि हाई ब्रेक भयो भने मात्र हाम्रो लागि त्यो एउटा मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ क्या। अब यहाँनिर यो लो ब्रेक भएको थिएन, तर जुन बेला यो ब्रेक गऱ्यो अब हाम्रो लागि हाई चेन्ज भयो, माथि आयो हाई, यो हाम्रो लागि हाई हो। अब मार्केट होइन रिभर्सल दिइसकेको छ, हामी मार्केट बेरिस छ भने बुझिसक्यौँ। अब यहाँनिर कुनै पनि हाम्रो लागि लो फर्म भएको छ कि छैन हामीले हेर्नुपर्छ। अब यो क्यान्डलको माथि यो क्यान्डल भनेपछि यो यहाँनिर एउटा लो फर्म भयो, तर यो लो हेर्नु यहाँ वेट गरेर माथि गएको छ, मुनि क्लोजै भएको छैन भनेपछि हाम्रो लागि स्टिल हाई यही नै हो। मार्केट हामीले हेर्नु भने मार्केट अझै पनि बेरिस छ। अब यहाँ हेर्दै जाउँ के हुन्छ है, माथि ब्रेक हुन्छ कि मुनि ब्रेक हुन्छ। यहाँ मार्क गरौँ के छ यहाँ। ए यहाँ मुनि क्लोज भइसक्यो होइन, हाम्रो लागि यहाँ क्लोज भइसक्यो। अब यहाँनिर अब कुन हाईलाई बनाउने, यो हाई अब चेन्ज भइसक्यो, हामीले हाई यतातिर मार्क गर्नु पऱ्यो। त्यसको लागि हामीले यहाँ क्लोजली हेर्नु पऱ्यो। यो क्यान्डलको हाई कति छ, 132, हाई 141। यो क्लोज कहिले भएको छ, 144, 141 क्लोज भएको छ 144 भनेपछि हाम्रो लागि हाई यो रहेछ होइन। यहाँ ब्रेक अफ स्ट्रक्चर भयो यो। अब यो ब्रेक हुन्छ भने हाम्रो लागि मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ। हेरौँ यहाँ के हुन्छ है त। तर के भयो त भन्दाखेरि यो विक गरिदियो, मुनि विक गरिदियो, मुनि क्लोज भएन, मुनि क्लोज भएको भए हाम्रो लागि हाई हुन्थ्यो, तर मुनि विक गरेर माथि गयो। अब यहाँनिर चाहिँ यो चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट भयो क्या हाम्रो लागि, किनकि लो ब्रेक भइरहेको छ, लो ब्रेक भइरहेको छ, त्यसरी हाई ब्रेक गरिदियो, हाम्रो लागि मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर भयो। अब हाम्रो लागि यो रिभर्सलको साइन हो, मार्केट अब बुलिस हुन्छ है भनेर। अब हेरौँ के हुन्छ है। अब यो माथि यहाँ ब्रेक गरिदिएपछि हाम्रो लागि लो यो हुन्छ है, यो लो यहाँ विक गरिसक्यो, यो लो छ, यो लो ब्रेक हुन्छ कि अब यो हाई ब्रेक हुन्छ, हामीले हेर्नुपर्ने हुन्छ। यहाँ अर्को हाई फर्म भयो, किन फर्म भयो भने किनकि यो क्यान्डलको मुनि यो क्यान्डल क्लोज भएको छ माथि। अब यो हाई ब्रेक हुन्छ कि यो लो ब्रेक हुन्छ हामीले हेर्नुपर्छ। माथि ब्रेक गरिदियो है, माथि हाई ब्रेक गरिदियो भनेपछि अब लो यो हाम्रो लो नभएर नेक्स्ट लो हाम्रो लागि कुन हुन्छ, यो ब्रेक हुनुभन्दा अगाडिको लो कुन छ त, यो छ हाम्रो लागि, यो लो यो हुन्छ। अब लो यो ब्रेक गरिदियो, यो लो ब्रेक गरिदियो भने चाहिँ हामी फेरि बेरिस नै भयौँ हो भने मार्केट अझै पनि मुनि जान सक्छ है यहाँदेखि भनेर बुझ्यौँ। हाम्रो लागि हाई यो हो, यो हाई ब्रेक हुन्छ कि यो लो त हाम्रो यहाँ फर्म भएको छैन, लो यो फर्म भएछ यहाँ है, नेक्स्ट लो यो भयो। मार्केटले हेर्नु यो हाई ब्रेक गर्नै सकेको छैन, लास्टमा लो नै ब्रेक गरिदियो होइन। हामी यहाँ यो ब्रेक भएपछि हामी के भएको थियौँ, बेरिस सिफ्ट भएको थियौँ होइन। यहाँनिर हिट गऱ्यो, मार्केट मुनि नै गयो है। यसरी मार्केट स्ट्रक्चरले पनि हामीलाई डाइरेक्सन भन्छ है। मार्केट यहाँनिर गएर हामी एकछिन बुलिस त भएको थियौँ, तर नेक्स्ट क्यान्डलै यहाँ फेरि बेरिस दियो होइन, अझै पनि बेरिसै रहेछ है भनेर हामीले त्यति चाहिँ सिग्नल पायौँ। त्यति भइसकेपछि के देख्यौँ भने यहाँनिर यो हाई माथि क्लोज हुनै सकेन, इभन लास्टमा गएर यही लो नै ब्रेक गरिदियो। यो लो ब्रेक गर्दाखेरि अब हाम्रो लागि हाई कुन हुन्छ? नेक्स्ट यो हाई हुन्छ क्या। अब हाम्रो लागि हाई यो हाई ब्रेक गर्यो भने मात्र फेरि हामी बुलिस हुन्छौँ। ब्रेक गरिदियो, बुलिस भयौँ, लो नेक्स्ट लो यो लो। अब मार्केट यहाँदेखि माथि माथि जानुपर्ने हो, किनकि यहाँ मार्केट सिफ्ट दिइसक्यो क्या, तर होइन स्टिल मार्केट बेरिस नै छ, अझै आएर यही लो ब्रेक गरिदियो है। कहिलेकाहीँ कन्सोलिडेट हुँदाखेरि यस्तो हुन्छ होइन, हेर्नु मार्केट हेर्नु ओभरअल कन्सोलिडेट छ, कहिलेकाहीँ यस्तो रङ रङ तपाईँहरूलाई दिन सक्छ होइन, तर पनि मार्केट बुलिस छ भने, बाई मात्र गर्ने, बेरिस छ भने सेलै मात्र गर्ने हुँदैन। हामीले लिक्विडिटी जोनहरू हेर्छौँ होइन, त्यो कुरोहरू छ। तर तपाईँले यहीँ पनि हेर्न सक्नुहुन्छ मार्केट यहाँ बुलिस सिफ्ट भइसक्यो। अब यो फेयर भ्यालु ग्यापमा हामीले यहाँ इन्टर गरेको भए हामीले लगभग कति पिप्स, 305 पिप्सको लगभग हामीले यहाँनिर अप मुभमेन्ट पाएको छौँ। अब सानो टाइम फ्रेममा हामीले इन्ट्री गऱ्यौँ भने यहाँबाट ल्याउन सक्छौँ। अब यहाँनिर यो मार्केट यहाँनिर क्लोज भयो, अब हाम्रो लागि हाई कुन भयो त? नेक्स्ट हाई यो भयो है। अब हामी यहाँ बेरिस सिफ्ट भइसक्यौँ हेर्नु। अब यो कन्सोलिडेटमा हामी फस्न सक्छौँ है, त्यो नर्मल कुरो हो, तर मजाले रिस्क म्यानेजमेन्ट फलो गरेको छौँ, रिस्क म्यानेजमेन्ट फलो गरेर रिस्क टु रिवार्ड पनि फलो गरेको छौँ मजाले, र स्ट्रिक्ट एउटा सिस्टम बनाएको छौँ भने कन्सोलिडेटको बेला पनि सोम पर्सेन्टेज हामीले निकाल्न सक्छौँ। केही रुल्सहरू राख्यौँ भने, जस्तै लिमिटेसन राख्यौँ भने यतिको यति लस नगर्ने, यति लसभन्दा बढी नगर्ने भनेर हामीले राख्यौँ भने, त्यतिको रिस्क म्यानेजमेन्ट फलो गऱ्यौँ भने पनि यस्तो कन्सोलिडेट फेजबाट पनि हामीले राम्रो रिटर्न्स निकाल्न सक्छौँ है। अब यो हेर्नुहुन्छ भने मार्चको बेला हो, मार्चको बेला हो र मैले तपाईँलाई मार्चको ब्रेकडाउन पनि देखाएको छु। यिनीहरू धेरैवटा ट्रेडहरू हामीले लिएको पनि थियौँ। अब यहाँ मार्केट बेरिस भइसक्यो, अब हाम्रो लागि हाई यो हो। अब यो हाई ब्रेक गर्छ कि अर्को लो फर्म हुन्छ र त्यो ब्रेक हुन्छ, हामीले हेर्नुपर्छ। तर होइन, मार्केट मुनि नै गएको छ है। हो, अब यहाँनिर यो जुन बेला यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भयो, यो क्यान्डलको माथि यो क्यान्डल यहाँनिर क्लोज भयो, हाम्रो लागि लो यो फर्म भयो। अब यो लो ब्रेक हुन्छ, यदि डाउन ट्रेन्ड हुनु अभियसली यो लो ब्रेक हुन्छ। हेरौँ के हुन्छ होइन। ब्रेक भइदियो, ब्रेक हुँदाखेरि हाम्रो लागि कुन छ त हाई अब होइन, यो ब्रेक भइदियो। यो ब्रेक हुँदाखेरि अब हाम्रो लागि नेक्स्ट हाई कुन फर्म भयो त? हाम्रो लागि नेक्स्ट हाई कुन फर्म भयो हामीले हेर्नुपर्छ। अब यसको हाई हेरौँ, 86023, यो क्लोज कहाँ भएको छ? 023 भने 13 भनेपछि होइन रहेछ। हाम्रो लागि हाई अब नेक्स्ट हाई यो हो। अब मार्केटको सिफ्ट कुन बेला हुन्छ हामीले हेरौँ। यो ब्रेक भयो भने त ब्रेक हुने हो, मार्केटको सिफ्ट हुने हो अनि हामीलाई रिभर्सलको साइन दिने हो। ब्रेक गर्न सकेन, यो लो नै ब्रेक गरिदियो अनि हाम्रो लागि नेक्स्ट हाई यहाँ फर्म भइदियो। हेर्नु है अब के हुन्छ, फेरि त्यो हाई ब्रेक हुन्छ कि लो ब्रेक हुन्छ हामीले हेर्नुपर्ने हुन्छ। यहाँनिर एउटा लो फर्म भइसकेको छ है, किन फर्म भयो तपाईँले देख्न सक्नुहुन्छ प्रिभियस क्यान्डलहरूमा यो क्यान्डल क्लोज भएको छ, त्यही भएर लो यहाँ फर्म भइसक्यो। अब मार्केट बेरिस छ भने यो लो ब्रेक गर्छ, माथिको हाई ब्रेक गर्न सक्दैन। यदि ब्रेक गर्यो भने मार्केट स्ट्रक्चर सिफ्ट भयो, रिभर्सलको साइन हामीलाई दियो। के हुन्छ हामीले एकदम क्लोजली यहाँ हेर्नुपर्ने हुन्छ। स्टिल हामी बेरिस नै छौँ है, हेर्नुहोस् यहाँ मार्केट बेरिस छ, लो नै ब्रेक गरिदियो है त। यसरी बायस हामीले पत्ता लगाउन सक्छौँ मार्केट स्ट्रक्चर हेरेर। अब यहाँनिर पहिला यहाँ लो फर्म होस् है त, लो फर्म भयो हाम्रो लागि। अहिले के छ, मार्केट बेरिस छ, लो फर्म भयो, मार्केटले यो लो ब्रेक गर्छ किनकि बेरिस छ, माथि ब्रेक गऱ्यो भने मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ, माथि ब्रेक गरिदियो, हाम्रो लागि मार्केट स्ट्रक्चर सिफ्ट यहाँ दिइसक्यो। अब हामी बुलिसमा सिफ्ट भइसक्यौँ। हाम्रो लो कुन भयो, यो भयो लो। किन भन्दाखेरि जुन यो क्यान्डल छ, यो क्यान्डलको मुनि यो एउटा क्यान्डल यहाँ क्लोज भइसक्यो भनेपछि मार्केट यसरी आएको हो क्या। मार्केटमा यस्तो भएको, यस्तो आयो, यस्तो आयो अनि यस्तो भएको हो, त्यही भएर यो हामीले लो मानेको है त। अब मार्केट यहाँ बुलिस सिफ्ट भइसक्यो, मार्केट अब के गर्छ, बुलिस जान्छ कि बेरिस जान्छ हामीले यहाँ हेर्नुपर्ने हुन्छ है।
माथि नै गइदियो होइन। हामीलाई यहाँनिर यो ब्रेक गर्दै हाई, तर हामीले हेर्ने भने यो हाम्रो लागि हाई होइन, किनकि यो हाई हुनको लागि यहाँ क्यान्डलको मुनि कुनै एउटा क्यान्डल क्लोज हुनुपर्छ, तर यहाँ भएन क्या क्लोज। क्लोज भएको मात्र यो हाम्रो लागि हाई हुन्थ्यो। अब हामी बुलिस छौँ, बुलिसमा त्यति साह्रो हाईको इम्पोर्टेन्स त छैन, तर लोको त इम्पोर्टेन्स छ। लो चेन्ज भयो कि भनेर हामीले हेर्छौँ, तर यहाँनिर यो कुनै पनि क्यान्डलको मुनि कुनै क्यान्डल क्लोज भएको छैन भनेपछि स्टिल हाम्रो लागि लो यही नै हो, यो लो हाम्रो लागि होइन हो। अब यहाँ चाहिँ हेर्नु है, यहाँ चाहिँ अब यो हाई फर्म भयो। किन फर्म भयो भने किनकि यो जुन प्रिभियस क्यान्डल छ यो क्यान्डलको मुनि यो क्यान्डल क्लोज भइदियो, त्यही भएर अब हाम्रो लागि हाई यो भयो क्या, यो भयो हाई, यो भयो लो। यदि मार्केट बुलिस छ भने यो हाई तोड्छ, यदि बेरिस जान्छ मुनि जान्छ भने यो मार्केटको सिफ्ट हामीलाई दिनलाई यो ब्रेक गर्नु पर्यो। तर होइन, मार्केटले माथि नै ब्रेक गरिदियो किनकि मार्केट बुलिस छ। अब चाहिँ मार्केटले जुन बेला त्यो क्लोज गर्यो यो हाम्रो लागि लो भयो, यो लो ब्रेक गर्छ भने रिभर्सलको साइन दियो, मार्केटको सिफ्ट भयो। यदि यो हाई ब्रेक गर्छ भने मार्केट अब यो हाई ब्रेक गर्नुपर्ने हो। पहिलो कुरो त मार्केट बुलिस छ, यो हाई ब्रेक गर्छ भन्ने हाम्रो एनालाइसिस हो। यदि यो ब्रेक गरेन, यो ब्रेक गर्यो मार्केट रिभर्स भयो है, यति छ है सिम्पल कुराकानी। तर होइन, मार्केटले यो ब्रेक गरेन, मुनि रिभर्सलको साइन हामीलाई दियो। रिभर्सलको साइन दिएपछि हाम्रो लागि अब हाई यो भयो, हाम्रो लागि लो यहाँ फर्म भइसक्यो, मार्केट बेरिस छ। यदि मार्केट बेरिस छ भने यो लो ब्रेक गर्छ। तर त्यो ब्रेक गरेन, हामीलाई माथि नै दियो, यहाँनिर माथि नै यहाँ क्लोज भइदियो। त्यो क्लोज हुँदाखेरि अब हाम्रो लागि लो यो भइदियो, मार्केट बुलिस छ, मार्केट माथि नै जान्छ भन्ने हाम्रो अनुमान। अब यो त स्टिल लो यो इन्ट्याकै छ, ब्रेक मुनि क्लोज हुन सकेको छैन। हेर्नु हेर्नु अझै पनि छैन, हेर्नुहोस् है माथि पनि सकेको छैन। हेर्नुहोस् यो चाहिँ भनेको रियल कन्सोलिडेट भइसकेको छ क्या मार्केट। हामीले हेर्न सक्छौँ यहाँ मुनि क्लोज भएको छैन, अझै जुम गरेर हामी हेर्न सक्छौँ क्लोज भएको छैन। हेर्नु है यो लोलाई पुरै रेस्पेक्ट गरिरहेको छ, मुनि क्लोज हुन सकेको छैन। माथिको जुन हाई छ यो हाई माथि पनि क्लोज हुन सकेको छैन, यहाँ माथि ब्रेक हुन सकेको छैन, मुनि लो पनि ब्रेक हुन सकेको छैन मार्केट। तर हामीले हेर्ने भने के छ, बुलिस छ है, किनकि रिसेन्टली यो हाई ब्रेक गरेको छ। लास्टमा माथि नै क्लोज भइदियो है त। हामीले हेर्न सक्छौँ यो क्यान्डलमा क्लोज भयो माथि, किनकि यसको ओपनिङ भनेको माथि हो, क्लोज भनेको मुनि हो, माथि यहाँ क्लोज भयो, मार्केट बुलिस छ हेर्नु है। हामीले यहीँनिर साइन दिइसकेको थियो बुलिस भनेर, त्यही भएर यो लोलाई एकदमै रेस्पेक्ट गरेर मुनि क्लोजै भएन, मार्केट माथि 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 गएर गयो क्या। अब इभेन्चुअली मार्केट बुलिस भयो भन्ने हाम्रो एनालाइसिस हो। यहाँनिर अब हाई फर्म भइसकेको छ हेर्नुहोस् है। अब यदि हामी कतै बाई गर्छौँ भने हाम्रो लागि इनिसियल टार्गेट यो हुन्छ, मतलब टार्गेट मतलब बुझ्नुभयो होला, हाम्रो जुन ट्रेडमै यही टार्गेट राख्नुपर्छ भन्ने छैन, तर ओभरअलमा यदि हामी एनालाइसिस गर्दैछौँ भने मार्केटको अब नेक्स्ट कहाँ जान सक्छ भन्दा हामीले यो हाई ब्रेक गर्छ है भन्ने हामी भन्न सक्छौँ। यदि लो जान्छ भने यो लोसम्म जान्छ भन्ने हुन्छ। यो लो ब्रेक गरेपछि मात्र हाम्रो लागि रिभर्सलको साइन हुन्छ। अब हाई ब्रेक हुन्छ कि लो ब्रेक हुन्छ त्यो हामीले एकदम हेर्नुपर्ने हुन्छ। तर होइन, मार्केटले लो नै ब्रेक गरिदियो, यहाँनिर हाम्रो लागि हाई यो भइदियो, यो हाई नभएर हामी यहाँ बेरी सिफ्ट भयौँ फेरि। अब तपाईँहरूले यहाँनिर कुन चार्टको सोर्स हेर्नुहुन्छ भनेर पनि हुन्छ है। जस्तै यहाँनिर त मैले यो forex.com हेर्दैछु, अब कतिपयले अर्कै हेर्दै हुनुहुन्छ भने कुनैमा यो क्यान्डलको मुनि यो क्यान्डल क्लोज भएको हुनसक्छ होइन। त्यही भएर अब यो तपाईँले सोर्स कुन हेर्नुहुन्छ त्यसो हेरेर पनि हुन्छ। अब हामीले यहाँनिर हेर्दा के देख्छौँ भने यो लो हामीले मार्क गऱ्यौँ, तर यहाँनिर हेर्दा के देख्छौँ भने यो क्यान्डलको लो 349 छ, क्लोज हेर्नु 349 क्लोज भएको छ 320, भनेपछि लो हाम्रो लागि यो चाहिँ रहेछ क्या। हामीले त्यहाँनिर गल्ती मार्क गऱ्यौँ होइन, यो होइन, किनकि जुन बेला यो माथि गएको छ यो क्यान्डलको मुनि यो क्यान्डल क्लोज भइसकेको छ नि त होइन। अनि यो जुन बेला यो हाई ब्रेक भयो फेरि यहाँनिर, अनि हाम्रो लागि हाई लो यो थियो, र लो यहाँ ब्रेक गरेपछि हाम्रो लागि हाई यो भयो, बेरिसको साइन हामीलाई यो बेला दिइसक्यो। अब यहाँनिर रिभर्सल हुन्छ कि के हुन्छ भनेर हामीले लिनुपर्छ, तर हामी इनिसियल्ली बेरिस नै सिफ्ट भइसक्यौँ र यो हाम्रो मेको बेला हो है। र मेदेखि त हामीले हेर्ने हो भने हामी बेरिस नै छौँ जस्तो लाग्छ मलाई होइन। फेरि यहाँ लो ब्रेक गरिदियो, फेरि यहाँ लो ब्रेक गरिदियो, यहाँबाट फेरि लो हेर्नुहोस् है, यहाँ सानो स्ट्रक्चर हामीले सक्छौँ। यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भयो, हाम्रो लागि लो यो भयो, हाई कुन हो यो हो क्या। इभेन्चुअली हाई ब्रेक गरिदियो, हामीलाई यहीँनिर बुलिसको साइन दिइसके, हामी यहाँबाट बुलिस सिफ्ट भइसक्यौँ। लो हाम्रो लागि यो लो हो, मार्केटले फेरि अर्को नेक्स्ट हाई यहाँ फर्म गरिदियो, किनकि यो क्यान्डलको मुनि यो क्यान्डल क्लोज भयो, फेरि माथि ब्रेक गरिदियो होइन। हाम्रो लागि अब लो यो नभएर लो यो भयो, हाम्रो लागि हाई अर्को यहाँनिर फर्म भयो, यो लो ब्रेक गर्दै हाई त्यहाँ त्यो हाई इन्ट्याक्टै छ है। अब फेरि मार्केट यहाँ बेरी सिफ्ट भयो, हाम्रो लागि एउटा लो यहाँ फर्म भयो, यो लो ब्रेक गर्नुपर्ने हो, यदि बेरिस छ भने मार्केट ब्रेक गरिदियो, हाम्रो लागि हाई यो भयो क्या, लो यो ब्रेक गरिदियो। मार्केटको सिफ्ट हुनको लागि यो हाई ब्रेक गर्नु पऱ्यो। अहिले हामी बेरिस छौँ, अहिले फेरि लो यहाँ भइदियो। यो लो हामीले यो लो पनि मार्क गर्न सक्छौँ है, किनकि इभेन्चुअली यो मुनि आउँदाखेरिको लो यो हो। अब यदि मार्केट बेरिस छ भने यो लो ब्रेक गर्छ, माथि हाई ब्रेक गर्दैन। यो हाईलाई रेस्पेक्ट गरिरहेको छ मार्केटले। अझै पनि मार्केट रेस्पेक्ट गरिरहेको छैन, इभेन्चुअली लो नै ब्रेक गरिदियो है। हेर्नु यसरी स्ट्रक्चरले यसरी तपाईँहरूलाई बायस पनि दिन सक्छ है। अब यहाँनिर हामी बेरिस छौँ भन्दैमा यहाँ बाई गर्दैनौँ, यहाँ बाई गर्दैनौँ भनेन, बाई गर्न सक्छौँ। त्यो पछि अब हामीले पिडिआरहरू बुझेपछि थाहा भइहाल्छ। तर इभेन्चुअली हामीले अहिले मार्केटको सिफ्ट चाहिँ हेर्दैछौँ, ठुलो ठुलो ट्रेन्ड चाहिँ के छ हामी त्यो हेर्ने कोसिस यहाँ गर्दैछौँ। र त्यो मार्केटको सिफ्टले चाहिँ तपाईँलाई पहिलो रिभर्सलको साइन दिन्छ, फर्स्ट साइन दिन्छ। त्यही फर्स्ट साइन चाहिँ हामीले कसरी हेर्ने भनेर सिक्दैछौँ यहाँनिर। अब यो ब्रेक गर्दाखेरि हाम्रो हाई कुन हो भने यो हाई, जुन बेला त्यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भयो, यहाँ लो फर्म भइसक्यो। यदि मार्केट बेरिस छ भने यो लो ब्रेक गर्छ, माथि हाई ब्रेक गर्नु पर्यो मार्केट सिफ्ट हुनलाई, कि त मुनि लो ब्रेक गर्नु पर्यो। यो हामी हाई अलिक तन्कम लास्टमा आएर लो नै ब्रेक गरिदियो। हेर्नुहोस् है, किनकि हामीलाई यहाँ रिभर्सलको साइन दिइसके, हामी बेरिस छौँ, यहाँनिर हामी बेरिस छौँ। अब हाम्रो लागि हाई कुन हो, यो हो हाम्रो लागि नेक्स्ट हाई। यहाँनिर मार्केट सिफ्ट भएन होइन, मार्केट सिफ्ट हुनलाई त ब्रेक हुनुपर्छ, तर ब्रेक गरेन। अब हाम्रो लागि लो यो छ, ब्रेक गरिदियो, हाई यो छ, लो फर्म भएको छैन। लो फर्म हुनलाई एउटा क्यान्डलको माथि एउटा क्यान्डल क्लोज गरिदिनु पर्यो, क्लोज गरिदियो। क्लोज गरिदिएपछि लो हाम्रो लागि यो हो। अब मार्केट बेरिस छ, यो लो ब्रेक गर्छ भन्ने हाम्रो एनालाइसिस हो। ब्रेक गरिदियो, ब्रेक गरिदियो भनेपछि अब हाम्रो लागि हाई चेन्ज भएर यो भइदियो है त। ट्रेलिङ स्टप लस लगाए जस्तो हाम्रो हाई सर्दै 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 जाँदैछ भने बेरिसको बेला है। अब फेरि जुन बेला क्यान्डलमाथि यो क्यान्डल क्लोज भयो, हाम्रो लागि लो अर्को यहाँ फर्म भइसक्यो, यो लो फर्म भयो। अब यदि मार्केट बेरिस छ भने यो लो ब्रेक गर्छ। र यहाँसम्म हामीले हेर्दाखेरि के देख्यौँ भने ओभरअलमा म्यापिङ हामीले यसरी गर्दै आयौँ। मार्केट स्ट्रक्चर सिफ्ट हुनको लागि मैले तपाईँलाई भनिहालेँ, मार्केट स्ट्रक्चर सिफ्ट हुनको लागि के हुनु पर्यो भने तपाईँलाई मैले कुनै एउटा साइन, जस्तै यहाँनिर एउटा यहाँ हेर्नु है, यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट भयो क्या यो। अब यो मार्केट स्ट्रक्चर सिफ्ट कसरी भयो भने, किन भयो भने मार्केट स्ट्रक्चर सिफ्ट जुन बेला चाहिँ मार्केटले यो ब्रेक गर्यो नि, यो क्यान्डल यहाँ ब्रेक गर्यो नि, हो यो ब्रेक गर्दाखेरि चाहिँ जुन जहाँबाट मार्केट आउँदैछ नि त्यो मार्केट आउँदाखेरि चाहिँ हामीले के बुझ्नु पऱ्यो भने कुनै न कुनै एउटा प्रिभियसली लो ब्रेक गरेर आएको हुनु पऱ्यो क्या, अनि मात्रै त्यसलाई हामीले मार्केट स्ट्रक्चर सिफ्ट मान्न सक्छौँ है। जस्तै मार्केटले यदि यो ब्रेक नगरिकन यो ब्रेक गरिदिएको थियो भने हामी यसलाई मार्केट स्ट्रक्चर सिफ्ट मान्दैनौँ, यसलाई चेन्ज अफ क्यारेक्टर मात्रै मान्छौँ। यदि मार्केटले यो ब्रेक नगरेको भए र यो हाई ब्रेकरको चेन्ज अफ क्यारेक्टर मात्रै हुन्थ्यो, तर यहाँदेखि मुनि आएर अनि यो ब्रेक गरिदियो भने मात्र मार्केट स्ट्रक्चर सिफ्ट हुन्थ्यो। किन भन्दाखेरि जुन बेला मार्केट चाहिँ माथि आएर यहाँ क्लोज दिएको छ त्यो बेला यो लो ब्रेक गरिदिएको छ, त्यसरी बुझ्नु पर्यो। जस्तै तपाईँलाई म एउटा ड्र गरेर देखाउँछु कस्तो हो भने, जस्तै मार्केट यसरी माथि जाँदैछ, यसरी जाँदैछ, यसरी जाँदैछ, यसरी जाँदैछ, यसरी जाँदैछ र यो भयो। हेर्नु है, मार्केट यहाँ आयो, अब यो ब्रेक गरिदियो नि, यो के भयो भने जुन यो ब्रेक गर्यो नि यहाँनिर यो लो, यो चाहिँ चेन्ज अफ क्यारेक्टर मात्र भयो क्या। मार्केट स्ट्रक्चर सिफ्ट हुनको लागि चाहिँ यो ब्रेक गर्नु पर्यो। किन यो ब्रेक गर्नु पर्यो भने किनकि जुन बेला यो लो आउँदैछ यहाँ मुनि ब्रेक गर्न, त्यो बेला हामीले के बुझ्छौँ भने जुन यो हाई छ यो हाई ब्रेक गरेर आएको छ भनेर बुझ्नु पर्यो क्या आउँदाखेरि। अब यसलाई हामीले किन माइनर मार्केट स्ट्रक्चर सिफ्ट भने किनकि जुन बेला मार्केटले यो ब्रेक गर्न आउँदैछ नि त्यो बेला यसले यो हाई ब्रेक गरेन क्या, यसरी बुझ्न सकिन्छ है त। अब योभन्दा अगाडि निकै कन्फ्युजन आयो भन्नुहुन्थ्यो, चार्ट पनि क्लियरली देखिएन अनि रिप्ले फिचर युज गर्नु भने सजिलो हुन्छ भन्नुभयो होइन। अब यो यसले क्लियर भयो होला, मार्केट स्ट्रक्चर सिफ्ट भनेको चाहिँ पहिलो साइन हो मार्केटमा रिभर्स हुँदैछ भनेर। र हामीले यही मार्केट स्ट्रक्चर सिफ्ट हेरेर ओभरअलमा फ्युचरमा अब मार्केटको ट्रेन्ड चेन्ज हुँदैछ भनेर यसलाई थाहा पाउन सक्छौँ। जस्तै यो कन्सोलिडेटमा तपाईँले धेरै फल्स सिग्नलहरू पनि पाउनु त पाउनुहुन्छ है, धेरै फल्स सिग्नल पाउनुभयो होला। अब त्यो तपाईँले कसरी मार्क गर्नुभयो कसरी भनेर हुन्छ, तपाईँले कुन सोर्स हेर्दै हुन्छ भनेर पनि हुन्छ, किनकि एउटा स्ट्रिक्ट एउटा रुल्स छ यहाँनिर, एउटा मेकानिकल एप्रोच छ होइन। त्यही भएर अब तपाईँले कुन सोर्स हेर्दै हुनुहुन्छ त्यस हिसाबले पनि तपाईँको चेन्ज हुनसक्छ क्या बायस। त्यही भएर सबै कुरो 100% एकुरेट हुँदैन। अब तपाईँ सबैले एउटै हेर्दै हुनुहुन्छ, forex.com हेर्दै हुनुहुन्छ, वान्डै हेर्दै हुनुहुन्छ, एफएक्सिएम सबैले हेर्दै हुनुहुन्छ, तिनीहरूको मिल्न सक्छ यो हिसाबले। तर सोर्स बेग्लै छ भने कहिलेकाहीँ कुनै चार्टमा कुनै क्यान्डलको माथि क्लोज भइदिन्छ, कुनै हुँदैन है। त्यही भएर यो भनेको ओभरअलमा एउटा एनालाइसिस मात्र हो क्या। ओभरअलमा यो सबैले यही कुरो फलो गर्नुपर्छ भन्ने छैन र यही कुरो नै चाहिँ मार्केटको सिक्रेट हो, यसरी नै जान्छ भन्ने। यो भनेको चाहिँ ओभरअलमा एउटा कन्सेप्ट मात्र हो क्या, यस्तो हुन्छ यस्तो हुन्छ, यो ब्रेक गऱ्यो भने अप ट्रेन्ड हुन्छ, यो ब्रेक गऱ्यो भने डाउन ट्रेन्ड हुन्छ भनेर हामीले बिलिभ मात्र गरे हो। ट्रेडिङ भनेको यही बिलिफ सिस्टम हो। हामीले जे चिजमा बिलिभ गर्छौँ त्यो चिज हामीले चार्टमा देख्छौँ, यदि हामीले बिलिभ गर्दैनौँ भने त्यो चिज हामीले चार्टमा देख्दैनौँ है। त्यही भएर यो भिडियोमा चाहिँ मैले market structure shift the first sign of reversal भनेर तपाईँलाई बुझाएँ। कतिको क्लियर भयो, कतिको गाह्रो भयो बुझ्नलाई त्यो कुरो भन्नुहोला, म कमेन्टमा तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु।